बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा अबको केही बेरपछि मौन अवधि सुरु हुँदै निषेधित गतिविधिबारे आयोगका अधिकारी भन्छन्।
प्रचार प्रसार गर्न पाइँदैन। कुनै पनि सोसल मिडियामा कसैको पक्ष विपक्षमा पोस्ट गर्ने, लाइक गर्ने कामहरू गर्नु हुँदैन।
इरान विरुद्ध इजरायली अमेरिकी आक्रमण अनि प्रत्याक्रमण तेस्रो दिन पनि जारी। सर्वोच्च नेता खामेनेई मारिएपछि मध्यपूर्वभर उत्पन्न तनावबारे एक चर्चा अनि मध्यपूर्वमा नेपालीहरूको अवस्था कस्तो छ?
डराइहाल्न पर्ने छैन। यहाँ अहिले चाहिँ सबैजना सेक्योरै हुनुहुन्छ। त्यस्तो केही पर्यो भनेदेखि हामीले चाहिँ प्रम्प्टली रेस्पोन्स गर्छौँ।
अबुधाबी स्थित नेपाली दूतावासकी प्रवक्तासँगको कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाका रक्षामन्त्री पिटर हेक्सेथले इरानमा अमेरिकाले जारी राखेको घातक सैन्य कारवाहीको लक्ष्य उक्त देशको क्षेप्यास्त्र, नौसेना तथा परमाणु महत्वाकांक्षा ध्वस्त पार्ने रहेको बताएका छन्। पेन्टागनमा बोल्दै उनले वासिङटनको उद्देश्य यथार्थपरक रहेको र यसले अन्त्यहीन युद्ध ननिम्तने बताए। तर कति समयसम्म युद्ध चल्छ भन्ने प्रश्नको उनले उत्तर दिएनन्। हालसम्म सैन्य कारवाहीका दौरान 4 जना अमेरिकी सैनिकको ज्यान गएको उनले पुष्टि गरे। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख अली लारिजानीले उनको देशले कठोरताका साथ आत्मरक्षा गर्ने बताए। दुश्मनहरूले तिनको गल्तीबारे पछुताउने पनि उनले बताए। लगातार तेस्रो दिन आज इरानको राजधानीमा अमेरिकी तथा इजरायली हमला जारी रहे। सहरमा ठूला विस्फोटनका आवाज सुनिए। थप कमान्डरहरू मारिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार युद्ध थालिएकै दिन अमेरिकी इजरायली आक्रमणमा इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी मारिएका थिए। इरानको रेड क्रिसेन्टका अनुसार हालसम्म ती आक्रमणमा 550 जना मारिएका छन्। अमेरिका र उसका 6 साझेदार खाडी मुलुकहरूले सो क्षेत्रमा इरानले युद्धमा सामेल नभएका देशहरूलाई पनि निशानामा पार्नुलाई युद्ध चर्काउने खतरनाक कार्य भनेका छन्। एक विज्ञप्ति जारी गर्दै उनीहरूले आत्मरक्षाको अधिकारप्रति दृढ रहेको जनाए। अमेरिकी सैन्य अखडा रहेको कतिपय खाडी राष्ट्रहरूमा रहेका तेल प्रशोधन केन्द्रमा पनि आक्रमण भएका छन्। अरब लीगका सहायक महासचिव होसाम जाकीले भने,
It's a terrible judgment call by the Iranian authorities to attack Arab countries.
Arab देशहरूमाथि आक्रमणको निर्णय गरेर इरानी अधिकारीहरूले एकदम नराम्रो गल्ती गरेका छन्।
We all condemn this. Our member states have come out and said that.
हामी सबै यसको निन्दा गर्छौं। हाम्रा सदस्य राष्ट्रहरूले यो अस्वीकार्य भएको बताएका छन्। अरब लीगका सहायक महासचिव होसाम जाकीको भनाई। कुवेतमा खसालिएका आफ्ना 3 लडाकु विमान कुवेती फौजले गल्तीले खसालिदिएको अमेरिकी सेनाले बताएको छ। ती F-15 strike eagles विमानका चालक दलका सबै 6 जना सदस्य सकुशल उछिटिएका र सुरक्षित रहेको उसले बताएको छ। इराकी सीमा नजिक इरानी विमान बलिस्टिक क्षेप्यास्त्र तथा ड्रोनहरूको हमला सहित सक्रिय लडाईँको अवस्थामा गल्तीले ती अमेरिकी विमान खसालिएको बताइएको छ। इरान युद्धका कारण विश्व बजारमा तेल तथा ग्यास अनि सुनको मूल्यमा चर्को वृद्धि भएको छ। यी वस्तुको ठूलो परिमाण खाडी स्थित स्ट्रेट अफ होर्मुज भनिने साँगुरो सामुद्रिक नाकाबाट आपूर्ति हुने गर्छन्। इरानले त्यो मार्ग बन्द गरिदिने धम्की दिएको छ। आइतबार सो जलमार्गमा 3वटा ट्याङ्करहरूमा प्रहार भएका थिए। र नेपालमा बिहिबार हुन लागेको चुनावको प्रचार प्रसारको अन्तिम दिन सोमबार अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रलाई सम्बोधन गर्दै शान्ति र सद्भावको आह्वान गरेकी छन्। पूर्व प्रधान न्यायाधीश रहिसकेकी प्रधानमन्त्री कार्कीले निर्वाचनलाई नेपालको निम्ति निर्णायक घडी भनेकी छन्। देशलाई राजनीतिक स्थिरता र सम्पन्नतातर्फ मोड्न उनले नागरिकहरूलाई अनुरोध गरेकी छन्। गत वर्ष हिंसात्मक बनेको भ्रष्टाचार विरोधी प्रदर्शनहरूका कारण तत्कालीन सरकार विस्थापित भएपछि कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। आउँदो बिहिबार हुन लागेको आम निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाइरहँदा राजनीतिक दल र उम्मेद्वारहरू आज अन्तिम चरणको चुनावी प्रचार प्रसारमा सक्रिय छन्। आयोगले आज मध्यरातदेखि चुनाव सम्पन्न नहुँदासम्मको अवधिलाई निर्वाचन प्रचार प्रसार निषेध अवधि भनेको छ। आयोगका अनुसार उक्त अवधि सुरु भएपछि मतदानको दिन मतदान केन्द्र बन्द नहुँदासम्म प्रचार प्रसार गर्न पाइँदैन। मौन अवधिमा दल, उम्मेद्वार वा उनका प्रतिनिधिबाट मतदातालाई प्रभाव पार्ने कुनै गतिविधि नहोस् भनेर विशेष निगरानी र सतर्कता अपनाइने आयोगका अधिकारीहरूले बताएका छन्। त्यस्तै सञ्चार माध्यम तथा सञ्चारकर्मीका हकमा राजनीतिक दल तथा उम्मेद्वारका पक्ष वा विपक्षमा विज्ञापनका साथै टक शो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रममा आयोगले रोक लगाएको छ। यसै सन्दर्भमा हामीले आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीलाई सम्पर्क गरी प्रचार प्रसार निषेध अवधिमा के के गर्न पाइँदैन भनेर सोधेका छौँ।
गर्न नपाउने भनेको निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। कुनै पनि किसिमका छलफल, अन्तर्क्रिया, सभा, गोष्ठी लगायतका कार्यक्रमहरू कुनै पनि उम्मेद्वार, मतदाता, निजको प्रतिनिधि कसैले पनि गर्न पाउँदैन। त्यस्तै कुनै पनि तरिकाबाट मत माग्ने काम गर्न हुँदैन। त्यो बेलामा सोसल मिडिया, एआई अथवा एसएमएस लगायतका माध्यमबाट कसैको पक्ष विपक्षमा कुनै सन्देश पठाउने, प्रचार प्रसार सामग्री पठाउने अथवा पोस्ट गर्ने, रिपोस्ट गर्ने खालका क्रियाकलाप गर्नु हुँदैन। नगद वा जिन्सी लेनदेन जस्ता कारोबार गर्नु हुँदैन। यी विषयवस्तुहरू बारेमा निर्वाचन आचार संहिता विरुद्धको चाहिँ कसुर भएको ठहरिन्छ।
यसमा मतदाताको हकमा के छ व्यवस्था?
खास गरिकन आचार संहिता भनेको उम्मेद्वार र निजको प्रतिनिधि राजनीतिक दललाई हो भने मतदाताको बारेमा आचार संहितामा स्पष्ट भनेको छ। तथापि मतदाताले पनि एउटा विवेकशील मतदाताको हिसाबले आफ्नो विवेक प्रयोग गर्नुपर्छ र उहाँहरूले कुनै पनि नगद वा जिन्सी लेनदेनमा समावेश हुनु हुँदैन। र त्यस्तै गरिकन कुनै पनि सोसल मिडियामा कसैको पक्ष विपक्षमा कुनै सन्देश साटासाट गर्ने, प्रचार प्रसार गर्ने, पोस्ट गर्ने, लाइक गर्ने, रिपोस्ट गर्ने कामहरू गर्नु हुँदैन।
विगतका अभ्यासहरू हेर्दा र मान्छेहरूका गुनासाहरू पनि हेर्दाखेरि यो मौन अवधि भनिएको समय चाहिँ एकदमै संवेदनशील मानिन्छ। के हिसाबले भन्दाखेरि लेनदेन हुन सक्ने जोखिम, भोजभतेरमा सहभागी गराउने, मतदातालाई प्रभावित पार्ने भन्ने उच्च रहन्छ जोखिम। यो अवस्थालाई मध्यनजर गर्दै के कस्ता सावधानी, के कस्ता रणनीतिहरू आयोगले लिएको छ?
त्यो चाहिँ खास गरिकन सम्बन्धित जिल्लामा निर्वाचन सुरक्षा समिति छन्, सम्बन्धित निर्वाचन क्षेत्र अन्तर्गतका संयन्त्रहरू छन्, निर्वाचन आचार संहिता अधिकृत तोकेका छौँ। त्यसपछि सम्बन्धित राजनीतिक दलले पनि एक आपसमा क्रस भेरिफाई गर्ने पनि चलन छ। त्यो हुनाले कसैले पनि त्यो अवधिमा कुनै पनि किसिमको ओहोर दोहोर गर्ने अथवा एउटा गाउँबाट अर्को गाउँमा जाने, चुनाव प्रचारकै हिसाबले अरू सामाजिक हिसाबले जान पाउला, यी विषयवस्तुहरूमा सम्बन्धित दलहरू एक आपसमा पनि क्रस चेक गर्ने कुरा हुन्छ र निर्वाचन आचार संहिता अनुगमनको टोलीले भेटायो भने त्यो कारवाहीको दायरामा पर्छ।
उनी थिए निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका तथा इजरायलले इरानमाथि आक्रमण गरेर सुरु भएको लडाईँको तेस्रो दिन आज साउदी अरेबिया सहित मध्यपूर्वभरि थप इरानी प्रहार भएका विवरण आएका छन्। शनिबार अमेरिका तथा इजरायलले इरानमा गरेको आक्रमणमा त्यहाँका सर्वोच्च नेता आयतोल्लाह अली खामेनई मारिएका थिए। दुवै देशले इरान विरुद्धको आक्रमण जारी राखेका छन्। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
लगातार तेस्रो दिन इजरायली सेनाले इरानको राजधानी तेहरानमा उसकै शब्दमा आतंककारी सत्ताका निशानामा प्रहार गरिरहेको बताएको छ। अमेरिकाले पनि आक्रमण जारी राखेको छ। अमेरिकी रक्षा मन्त्री पिटर हेक्सेथले इरानका क्षेप्यास्त्र, नौसेना तथा परमाणु कार्यक्रम ध्वस्त पार्न खतरनाक सैन्य कारवाही गरिएको बताए। यसबाट अन्त्यहीन युद्ध ननिम्तने पनि उनले बताए। सैन्य कारवाहीका दौरान ज्यान गुमाएका 4 जना अमेरिकी सैनिकप्रति उनले श्रद्धाञ्जली व्यक्त गरे। इरानको समर्थन प्राप्त हिजबोल्ला समूहले सीमित संख्यामा रकेट तथा ड्रोन प्रहार गरेपछि इजरायलले लेबननमा पनि हमला गरेको छ। संयुक्त राज्य अमेरिका तथा Kuwait, Saudi Arabia, Bahrain, Qatar, Jordan र संयुक्त अरब इमिरेट्स युएई सहित 6 खाडी राष्ट्रहरूले एक संयुक्त वक्तव्य जारी गर्दै इरानले गरेका प्रत्याक्रमणहरूले युद्धलाई खतरनाक ढंगले चर्काउने भन्दै गैर सैनिक तथा गैर युद्धरत पक्षलाई निशानामा पार्नु गैर जिम्मेवारपूर्ण व्यवहार भनेका छन्। उनीहरूले आत्मरक्षाको अधिकार रहेको बताएका छन्। इरानले साउदी अरेबियाको एक तेल प्रशोधन केन्द्र तथा कतारको ग्यास उत्पादन केन्द्रमा ताजा प्रहार गरेको छ। शनिबार युएईमा इरानले प्रहार गरेका ड्रोनका कारण एक नेपाली सहित 3 विदेशी नागरिकको मृत्यु भएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको थियो। इरानी रेड क्रिसेन्टका अनुसार अमेरिकी इजरायली आक्रमणमा परी उक्त देशमा 550 जना मारिसकेका छन्। खाडी क्षेत्रमा युद्ध विस्तार हुँदै जाँदा विश्व बजारमा तेल तथा ग्यासको मूल्य बढिरहेको विवरण आएका छन्।
अमेरिकाका केही खाडी सहयोगी राष्ट्रहरूले इरानी आक्रमणको मार खेपिरहेकै बेला संयुक्त अरब इमिरेट्स युएई को विदेश मन्त्रालयले आफ्नो प्रतिरक्षा प्रणाली बलियो रहेको भन्दै देशमा बसोबास गरिरहेकाहरूलाई ढुक्क हुन आग्रह गरेको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। साथै दूतावासले अबुधाबीमा भएको इरानी हवाई आक्रमणमा परी ज्यान गुमाउने नेपालीमा गोर्खाका दिवस श्रेष्ठ रहेका पनि पुष्टि गरेको छ। अवस्था सामान्य भएपछि उनको शव स्वदेश पठाइने बताइएको छ। मध्यपूर्वमा रहेका नेपालीहरूको स्थितिबारे बुझ्न हामीले केही बेर अघि अबुधाबी स्थित नेपाली दूतावासकी प्रवक्ता तथा उपनियोग प्रमुख रञ्जिता दाहाललाई सम्पर्क गरेका थियौं।
यहाँको डिफेन्स मेकानिजम चाहिँ एकदमै राम्रो छ। तिनी चाहिँ सबै तपाईँको स्काईमै चाहिँ इन्टरसेप्ट भइरहेको अवस्था छ र यहाँ चाहिँ अब नेपालीहरू पनि धेरै नै हुनुहुन्छ।
र उहाँहरूको चाहिँ अब कन्सर्न्सहरू चाहिँ आइरहेको छ हाम्रो एम्बेसीमा के छ कसो छ भनेर। र स्थिति त्यति डराइहाल्न पर्ने छैन। यहाँ अहिले चाहिँ सबैजना सेक्योरै हुनुहुन्छ। प्लस यहाँ चाहिँ जिसिसीको अरू कन्ट्री भनौँ न नेपाली दूतावासहरूसित पनि हामी कोअर्डिनेसनमै छौँ। त्यस्तो केही पर्यो भनेदेखि हामीले चाहिँ प्रम्प्टली रेस्पोन्स गर्छौँ।
र सँगसँगै त्यहाँ रहेका नेपालीहरूलाई चाहिँ तपाईँहरूले के सन्देश दिइराख्नु भएको छ अथवा के भनिराख्नु भएको छ जो आत्तिएका छन् अथवा तपाईँहरूसँग सम्पर्क गर्न आइराखेका छन्?
यहाँ चाहिँ हामीले केही अप्ठ्यारो पर्दा वा चाहिँ केही सिरियसनेस वा उहाँहरू आत्तिएको अवस्थामा चाहिँ नेपाली दूतावासमा सम्पर्क गर्न भनेर एउटा हटलाइन नम्बर व्यवस्था गरिएको छ। त्यो हामीले दूतावासको पेजहरूबाट सर्कुलेट गरेको छौँ, प्लस यहाँको कम्युनिटीको थ्रुबाट पनि सर्कुलेट भएको छ। र उहाँहरूलाई चाहिँ अब यस्तो परिस्थितिमा चाहिँ अहिले चाहिँ संयमता नै अपनाउन पर्ने देखिन्छ र यहाँ चाहिँ अब सबै कामहरू चाहिँ सुचारू नै भइरहेको अवस्था छ। त्यो हिसाबले अब उहाँहरूलाई अलिकति संयमता अप्नाएर सुरक्षित स्थानमा रहन चाहिँ हामीले चाहिँ बारम्बार अनुरोध गर्दै आइरहेका छौँ र यो चाहिँ रुमरहरूको पछाडि नलाग्न पनि र आधिकारिक सूचनाहरू फलो गर्नलाई चाहिँ हामीले अनुरोध गरेका छौँ उहाँहरूलाई।
खास गरी त्यहीँ युएईकै सरकारी अधिकारी अथवा विदेश मामिला मन्त्रालय आदिबाट चाहिँ तपाईँहरूलाई के भनिएको छ यो अहिलेको तनावपूर्ण स्थितिका सन्दर्भमा?
आज यहाँको परराष्ट्र मन्त्रालयको ब्रिफिङ पनि थियो र उहाँहरूले चाहिँ पूर्ण प्रतिबद्धता जनाउनु भएको छ सुरक्षाको सम्बन्धमा। यहाँ बसोबास गर्ने स्थानीयहरू, यहाँ हुने रेसिडेन्टहरू र यहाँ हुनुभएका चाहिँ टुरिस्टहरू सबैको सुरक्षाको चाहिँ प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ र उहाँहरूको तर्फबाट चाहिँ आफ्नो डिफेन्स मेकानिजम अत्यन्त सुरक्षित रहेको र सबैलाई अस्योर हुन पनि भन्नुभएको छ।
र प्रवक्ताजी, अब अन्त्यमा आज प्रधानमन्त्रीले एउटा वक्तव्यका क्रममा त्यहाँ रहेका नेपालीहरूको सुरक्षाको निम्ति सरकार कटिबद्ध छ भनेर भन्नुभएको छ। नेपाल सरकारको तर्फबाट त्यहाँ तपाईँहरूलाई के भनिएको छ?
परराष्ट्र मन्त्रालयसँगै कन्सटेन्ट कोअर्डिनेसनमा रहेर काम गरिरहेको छौँ र केही अप्ठ्यारो परिस्थितिमा हामीलाई मन्त्रालयबाट निर्देशन आएअनुसार हामी चाहिँ नेपालीहरूको लागि हरसम्भव चाहिँ रेस्क्यु लगायतका कामहरूको लागि चाहिँ हामी तयारै छौँ।
नियमित रूपमा उडानहरू सञ्चालन हुने अवस्था चाहिँ कहिलेबाट आउने देखिन्छ?
अहिले तत्कालै त्यस विषयमा केही जानकारी आएको छैन। तपाईँको अझै पनि एक दुई दिन चाहिँ अलिकति डिस्टर्बै होला जस्तो छ।
उनी थिइन् युएई स्थित नेपाली दूतावासकी प्रवक्ता तथा उपनियोग प्रमुख रञ्जिता दाहाल। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अन्त्यमा एउटा प्रसङ्ग संक्षेपमा। नेपाल आयल निगमले पेट्रोल पम्पहरूमा पछिल्ला केही दिन यता देखिँदै आएको उपभोक्ताको चाप आजबाट घटेको जनाएको छ। पेट्रोलियम पदार्थको आयात सहज रहेको र बिक्री वितरणमा कुनै समस्या नरहेको अधिकारीहरूको भनाइ छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले चुनावका बेला दिन बिराएर पेट्रोल पम्प खोल्ने व्यवस्था मिलाइएको बीबीसीसँग बताए।
भोटर्सहरू बाहिर जाने क्रम चाहिँ आजको दिनमा बढी भएको कारणले हिजैदेखि चाहिँ पेट्रोलहरू भरेर राख्ने गाडीहरू पनि बढी भए। तर आजको दिनमा यहाँले हेर्नुभयो भने कुनै पनि पेट्रोल पम्पमा लाइन भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छैन। आज हामीले खोल्यौँ, भोलि पनि खुला रहन्छ र पर्सिदेखिको चाहिँ हामी अब निर्वाचनको दिनमा हामी खोल्दैनौँ र अरू दिनहरूमा चाहिँ हामी अल्टरनेट गरेर खोलेका छौँ र कुनै पनि ठाउँमा चाहिँ पेट्रोलियम पदार्थको उपलब्धतामा कमी आउँदैन।
चाहिने भन्दा धेरै भण्डारण नगर्नु भन्नुभएको रहेछ, मान्छेहरूले त्यस्तो गरिराखेका पाउनु भएर हो।
हिजोको अवस्था चाहिँ के थियो भन्दाखेरि अलिकति जेरिक्यानहरूमा चाहिँ भरिरहेको पनि देखियो। त्यो भएको कारणले अहिले त्यो अवस्था छैन, किनभने रेगुलर इन्डियन आयल कर्पोरेसनले हामीलाई आवश्यक मात्रामा चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध गराएको कारणले अब अनावश्यक रूपमा स्टोर गरेर जोखिम मोल्नुभन्दा त्यो चाहिँ नगरिदिनुहोस् भनेर हामीले अनुरोध गरेको।
बिदाको अवधिमा इन्धनको आपूर्ति सहज राख्न उद्योग, ढुवानी व्यवसायी र डिलरहरूसँग सोही अनुरूप समन्वय गरिएको निगमका अधिकारीहरूले बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।